लुगा भनेको त नेपाली नारीले लाउने गुन्यु चोलो यस्तो पो लाउनु पर्छ त।
गुन्यो चोली धोती फरिया त त्यो त तपाईको जमानाको कुरा हो, यो त हाम्रो अहिलेको जमानाको फेसन हो।
त्यो पैसा दिनुहोस् भाइ, किनभने त्यो पैसामा मेरो छोरीको भविष्य जोडिएको छ। बरु त्यो पैसा म पुऱ्याएर आउँछु, त्यसपछि मलाई जे गर्नु छ गर्नुहोस्।
त्यो त हो बहिनी, तर तिम्रो दिदी नदेखेको त यो गाउँमा धेरै भयो त।
खोइ सबैले त्यस्तै भन्छन्।
अनिष्ट, अनिष्ट, घोर अनिष्ट।
कस्तो अनिष्ट हो र पण्डित बा?
नानी, तिमीहरूको घरमा साढे साती लागेछ।
हामी महिलाले माफी दिनुपर्ने रहेछ। तर हामी महिलाहरू चाहिँ गर्दै नगरेको गल्तीको पनि ठुलो सजाय भोग्नुपर्ने। सायद दलित र गरिब भएर होला।
यदि त्यो कुरा साँच्चै हुन्थ्यो भने आज मेरो श्रीमानले मलाई छोडेर जानुहुन्थेन होला, किनभने प्रत्येक दिन म उहाँको गोडा छोएर उहाँकै आयुको कामना गर्थेँ।
खै आयुको कामना गर्थ्यौ कि मृत्युको? बुढो बित्दा बित्तिकै यस्तो रङ्गी चङ्गी लुगा लाइछौ।
तैँले तेरो दिदीलाई नखोद्दा हुन्छ।
के भयो?
केही होइन लाउरे दाई, मेरो मनमा अर्कै फिल भइरहेको छ।
मैले भनेको कुरा तिमीले मान्दैनौ। तिम्रो दिदी पक्कै पहिला गइसक्यो के?
मेरो दिदी कतै न कतै आपतमा परेको हुनुपर्छ।
पहिला गइसकेपछि बुढाको आपतमा परिहाल्छ नि। कस्तो कुरा गर्यो होला।
दाइ कता?
दिशा लाग्यो।
ल त्यसो भए जानु जानु।
छिटो जाऊ न बहिनी, छिटो जाऊ। दिशा लाग्यो भए पो आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो लुकेर बस्नलाई। छिटो जाऊ न बहिनी।
बाख्री दाइले धेरै टाइम लाउँछ जस्तो छ, अब कति बेर कुर्नु, एकछिन पर पुगेर आउनु पर्यो।
बा के भयो?
छोरी, मैले तिम्रो सपनालाई चकनाचुर पारेँ छोरी।
होइन बा, यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो छोरी।
ए तँलाई तेरो छोरीको त्यस्तो माया लाग्छ? ए टक्लु, ए केटा, गुड पैसा। ए केटा, ए टक्लु, तिमीहरूलाई मान्छे कुट्न आउँदैन, यसरी हान्नुपर्छ यसलाई। लैजाऊ उयो आज यसलाई।
छोरी, म कस्तो अभागी रहेछु, कस्तो अभागी है।
नरुनु बा, हामी गरिबहरूलाई जे गरे नि नहुने रहेछ। सायद भगवान्ले पनि दुःख कष्ट चाहिँ गरिबलाई नै लेखिदिन्छ कि क्या हो।
मलाई पनि त्यस्तो लाग्यो छोरी। बरु फेरि म एकचोटि राजकुमार बाबुलाई भेटेर आउँछु छोरी।
फेरि पनि पैसा दिनु होला र बा राजकुमार दाइले?
राजकुमार बाबुको मन असाध्यै सफा छ, मलाई लाग्छ फेरि अवश्य दिनुहुन्छ। ल छोरी, तिमी बस्दै गर ल।
हस्।
हेलो।
आमा, कता हुनुहुन्छ तपाईँ?
बाबु, मेरो त औषधि सिद्धिएको थियो, म त सहर आएको छु नि औषधि लिन, तर छिटै फर्किन्छु।
ल ल छिटो आउनु ल, कुरा गर्नु छ घरमा।
आइहाल्छु बाबु, नआत्त।
हस् आमा।
मङ्गलीजी, तपाईँ रिसाउनु भयो मसँग?
छैन, किन रिसाउनु?
मलाई थाहा छ हजुर रिसाउनु भएको छ, सरी।
सरी माइक जानु पर्दैन के, म जान्छु।
कहाँ जाने?
म आफै काम खोज्छु।
राजकुमार भाइ नमस्कार।
नमस्कार। तल पैसा पुगेन क्या?
त्यस्तो होइन राजकुमार भाइ, कुरा अर्कै छ। राजकुमार भाइ, हजुरले दिनुभएको पैसा तिनजना केटाहरूले लुट्दिए।
लुट्दै रे?
हजुर भाइ,
अब के हो, फेरि पैसा लाने?
त्यसै त गर्नु पर्ला नि,
कस्तो कस्तो खातिर हुन्छ, काम गरेर खान सक्दैन, अर्काको पैसा चोर्दै हिँड्छ।
त्यही त भने।
ल ल, विदेश जान लाग्यो भएर मात्रै दिन लाग्यो। ल पैसा।
राजकुमार भाइको जय होस्।
केटाहरू कहाँ गएछ केटाहरू?
डाक्टर पनि भेटिएन। दिदीलाई साँच्चीकै ग्यास्ट्रिकै भएको हो भने त ठिकै छ, होइन भने त समस्या आउँछ। पण्डितले भने जस्तै 7.5 को दशा नै रहेछ क्या हो।
दाइ,
अँ भन त बहिनी,
तपाईँ किन घर नआउनु भएको?
यता थोरै काम छ कि, त्यही भएर हेर्न म आउन पाएको छैन, 2-4 दिन यसो मिलाएर आउला नि है।
हुन्छ दाइ, तर छिट्टो आउनुहोस् है, कस्तो भेट्न मन लागेको छ।
ल बहिनी ल।
भाउजू के गरिरहनु भएको छ?
बसिरहेको नानी।
सन्चै हुनुहुन्छ?
सन्चै ठिकै छ बुवालाई।
अनि बुवालाई? ए भाउजू खोइ के भन्ने हो, कस्तो भन्न नै अप्ठ्यारो लागिरहेछ। विदेश के हुनु र, यसो विदेश जाऊँ भनेको पैसा मिलिरहेको छैन।
के भयो र नानी?
आमाले सबै जग्गाहरू आफ्नो नाममा गरिसक्नु भएको रहेछ, त्यही भएर कस्तो टेन्सन भइरहेछ मलाई त।
विदेश त म नि जाउँ भनेको नानी। बा र म गएर पारीबाट पैसा सापट लिएर आएको थियौँ, बाको बाटैमा पैसा लुट्दैछ।
आजभोलि कस्ता कस्ता मान्छे हुन्छन् है। अनि अहिले कहाँ जानुभयो त बा?
पारी गाउँतिरै जानुभएको छ होला।
के गर्नु होला है भाउजू, म त कस्तो टेन्सनमा परिरहेको छु।
म त के भन्नु र नानी, आफूसँग पनि एक रुपियाँ हुने होइन।
आमालाई पनि कसरी भन्ने होला, अस्ति दिदीलाई गाली गरेको न्युमा ठ्याक्क ठुक्क परेको थियो, अहिले त मलाई भन्नै डर लागिरह।
भन्नु न नानी आमालाई, त्यति टाढा जानु लाग्नु भएको छ, आमाले यताउता मिलाइदिनुहुन्छ होला नि पैसा।
खोइ कसरी भन्नु, अस्ति त्यति सानो कुरा गर्दा त याद राख यो घरबाट निक्लिएर जानु पर्ला भनेर हामीलाई गाली गर्नुभएको थियो। त्यस्तो भन्दा भन्दा म पैसाको कुरा कसरी गर्ने आमासँग, तपाईँ आफै भन्नु न भाउजू।
दाइलाई भन्नु नि त, दाइ काम गर्नु थाल्नु भएको छ, अलिअलि पैसा छ कि त दाइसँग?
दाइसँग नि के भन्नु खोइ, दाइको अवस्थै त्यस्तो छ, उल्टा हामीले सहयोग गर्नुपर्ने ठाउँमा कसरी माग्ने दाइसँग।
खै नानी, म त के भन्नु र, मसँग त भन्नै मात्रै त हो।
दायाँ बायाँ साथीभाइलाई भन्दाखेरि पनि 5 रुपियाँ पैसा पनि कस्तो नपत्याउने भनेको, आफूलाई परेको बेला त कसैले नपत्याउने रहेछ, उनीहरूलाई चाहेको बेला मात्रै हो देऊ भोलि दिन्छु पर्सि दिन्छु भनेर आउने, आफूलाई चाहेको बेला त सुक्को छैन भनेर भन्ने। कस्तो है हाम्रो समाज यस्तो के, आफूलाई परेको बेला चाहिँ खुट्टा झोक्ला जस्तो गर्ने, हामीलाई चाहेर ल्याऊ भन्दाखेरि चाहिँ दिनै नखोज्ने।
यो समाज चाहिँ यस्तै छ नानी, आफूसँग छ भने छ, छैन भने कसैले दिँदैन।
त्यही भएर नि म विदेश जाऊँ कि अलिअलि पैसा कमाएर आउँदा घरमा केही गर्न सकिन्छ कि भनेर सोचेको भाउजू, खै जानलाई पनि पैसै चाहिने रहेछ। अनि साँच्ची भाउजू सुन्नुहोस् न, एउटा कुरा भनौँ,
के कुरा हो भन्नु न नानी।
तपाईँ नरिसाउनु भए मात्रै भन्छु।
भन्नु न।
दाइ र तपाईँ मिल्ने कोसिस गर्नुहोस् न है। सायद दाइले अरूको कुराहरू सुनेर मन भड्किएको हुनसक्छ, एकचोटि तपाईँले माफी मागेर यसो हेर्नुहोस् न।
नानी, मैले तपाईँको दाइसँग कति माफी मागेको मागेको, तर केटा मान्छेको मन साह्रै कठोर हुँदो रहेछ नानी। गर्दै नगरेको गल्तीमा पनि उहाँले साँचो ठानेर बस्नु भएको छ। म के गर्नु, तपाईँ आफै भन्नु न।
हुन त हो भाउजू, केटी मान्छेले कति धेरै दुःख सहनुपर्छ आफ्नो घर जोगाउन, त्यो म बुझ्छु। तर पनि अगाडि बढ्नलाई त तपाईँहरू एक हुनैपर्छ। एउटा रथलाई अगाडि बढ्न दुई पाङ्ग्रा मजबुत नभइकन अगाडि बढ्न सम्भव छैन भने तपाईँहरूको त पुरा जिन्दगी बाँकी छ। त्यही भएर तपाईँहरू अब यसै एकअर्काले रिस गरेर यसरी म माफी माग्दिनँ, उसको अगाडि चुक्दिनँ भनेर नबस्नुहोस्। जिन्दगी अझै लामो छ। त्यही भएर भाउजू जसरी हुन्छ तपाईँहरू मिलेर घरजम गर्ने कोसिस गर्नुहोस् न प्लिज भाउजू।
हुन्छ नानी, म तपाईँको दाइसँग भेटेर अझै पनि एकचोटि माफी माग्ने कोसिस गर्छु।
हस् भाउजू, म यति कुरा भन्न आएको थिएँ। बालाई पनि सम्झाएछ भनिदिनु। म घर गएँ ल, घरमा पनि कोही हुनुहुन्न। गएँ ल भाउजू।
हस् नानी।
हस्।
को हो यो आरुको बोटमा? ओइ ओइ, मेरो आरु किन चोरेको? कस्तो मान्छे रहेछ? अझ फेरि भनेको मान्दैन। खै लट्ठी, खोइ लट्ठी। यो मान्छेको यार अरूले यस्तो दुःख गरेर स्याहारेर राखेको आरु फलिसकेपछि मान्छेलाई त म आज
बहिनी त कहिले आउने त? अब म त एकैचोटि तपाईँको बिहेमा आउने हो। बिहेमा त आएको आएकै हो। किन नि? हेर बहिनी, समय सधैँ एकनास हुँदैन, कसलाई कहिले के हुन्छ थाहै हुँदैन। मलाई त जिन्दगीदेखि वाक्क लागिसक्यो। दिदी, तपाईँ कहाँ हुनुहुन्छ?
होइन, ती दीपकले यसरी मायै मार्नुपर्ने त होइन। एकचोटि फोन गरेर हेर्नु पर्यो। फोनै लाग्दैन त। खोइ फेरि गर्ने हो र? फोनै लाग्दैन। झार पनि के उम्रे हो क्या? छ्या, तेरिका, आज के हाले पो नहुने।
लौर दाइ किन बोल्नु भयो?
हेर कमले, त्यो स्विटीको बहिनी छ नि, तेरो दिदी पहिला गयो भने नि विश्वासै गर्दैन यार। त्यसले 2-4 दिन कुर्ला, त्यसपछि आत्मपत्ता नपाएपछि पक्कै प्राणीभन्दा रिपोर्ट गर्ला, अनि त सबै पत्ता लगाइन्छ।
तपाईँले सही भन्नु लौर दाइ, त्यसो भए अब के गर्ने त?
कस्तो के गर्ने, त्यो जङ्गल कता छ?
अन्डरग्राउन्ड छ।
त्यसले गर्दा हामी पनि फस्ने भयो।
त्यो त लौर दाइ, फस्नुभन्दा बरु यसो गरौँ, त्यो स्विटीको बहिनीलाई पनि मारिदिउँ।
कसो गर्ने? मान्छे मार्नलाई त्यति सजिलो छ नि। तँलाई ठिक भने कमाले, मुखियालाई भनेर त्यही गरौँ।
होइन, के मार्ने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
ए मुकेश साहबको साली पो आउनु भएको रहेछ। लौर दाइ, साँच्चै हामीले के मार्ने कुरा गर्थ्यो अरे?
कालिज भनेको कति बिर्सिन्छ यार कमाले।
कमाले दाइलाई बिर्सिने रोग लागेको छ कि क्या हो?
मलाई त्यस्तै लाग्छ। लाउर दाइ बरु जाउँ, कलेज भेट्दैन अहिले, आउनु।
ल जाउँ, ल ल।
होइन, यो आमा घरमै नबस्नुको कारण चाहिँ के रहेछ? कहिल्यै घरमा बस्नुहुन्न त। खोइ दाइलाई एकचोटि घरमा नबोलाइकन त हुँदै भएन। दाइलाई चाहिँ घरमा बोलाउनै पर्यो। यो मल पनि चिसोले ढोका परेको होइन। यो दिदी यो बारी गएर आउँछु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन। किन टाइम लगायो होला? सुकिसक्यो मल पनि पानी परेर फेरि भिज्न थालिसक्यो। अहिलेसम्म आउँदैनन् त खै।
लाउर दाइ चिन्नुभयो?
चिन्न चिन्ने कमले यार, हाम्रो मुखियाको भुपू नि।
भुक मात्र होइन, अहिलेको विधवा
ए विधवा भइसकी?
भइसक्यो नि लाउर दाइ।
त्यसो भए कमले विधवाको छेउछाउ लाउनु हुन्न, अगति लाग्छ। जाउँ।
मलाई सबैले छोडे।
बुढा, बुढा कहाँ जानुभएको थियो? मलाई छोडेर कहाँ जानुभएको थियो? म कति रोएर हिँडेँ, कति कराएर हिँडेँ।
अविवाहित मान्छे कसरी बुढा? Mister Kamal, mister Kamal.
ए लाटो काम मान्छे छ लाटो, काम गर्छ बाटो।
के पिर पर्यो होला यो नानीले बिचरा रक्सी खाएर बाटोमा सुतेछ।
ल ल अस्मिता यहाँ सुतिरहेको, तपाईँहरू जानु त। अस्मिता, अस्मिता उठ त, उठ त। ल यो त रक्सी खाएर यहाँ सुतेर बसेको छ। ल यो त बिजोगै रहेछ।
दाइ, दाइ, तपाईँको ज्वाइँ आउनु भएको छ त्यहाँ, ज्वाइँ आउनु भएको रहेछ।
बा, आज तपाईँले ल्याउनु भएको पैसा त त्यही अस्ति हामीले लिएको पैसा हो त।
हँ?